नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 29 गते मंगलबार, नवनाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, मार्ग कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 26 बजेर 51 मिनटसम्म, उपरान्त अष्टमी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2022 नोभेम्बर महिनाको 15 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 25 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 10 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बनेपा नगरपालिका 4 स्थित नालामा रहेको 16औं शताब्दीमा प्यागोडा शैलीमा निर्माण भएको उग्रचण्डी भगवतीको मन्दिर पुनर्निर्माण गरिँदै काभ्रे पलाञ्चोकको ऐतिहासिक सहर बनेपाको नालामा रहेको उक्त चार तले मन्दिर विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पका कारण पूर्वतर्फ केही ढल्केर क्षति पुगेका कारण मन्दिर पूर्ण रूपमा भत्काएर पुरानो शैलीमा मजबुत तरिकाले 2 वर्षमा मन्दिरको निर्माण कार्य सम्पन्न गर्ने पुरातत्व विभागको लक्ष्य। म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 1 मा रहेको धार्मिक महत्त्वको बाराही तालले पर्यटकको मनै लोभ्याउँदै बाराही ताल नजिकै कानी बराह मन्दिर र नजिकै सिद्धनाथको मन्दिर पनि रहेको हरियाली डाँडाले घेरिएर बीचमा रहेको सुन्दर तालमा देखिने हिमालको प्रतिबिम्बले जो कोहीलाई मोहित गर्दै पर्यटकलाई आकर्षण गर्न नजिकै होमस्टे सञ्चालन गर्ने, फुलबारी बनाउने, पदमार्ग बनाउने, डुङ्गा चलाउने लगायतका व्यवस्था गर्ने योजना। कोरोना संक्रमण सामान्य बन्दै गएपछि मुस्ताङमा पर्यटकको संख्या बढ्दै मुस्ताङको सदरमुकाम जोमसोमका साथै माथिल्लो मुस्ताङ कागबेनी मुक्तिनाथ मन्दिर दर्शन गर्ने आन्तरिकका सँगै विदेशी पर्यटकको संख्यामा वृद्धि। असोजदेखि कार्तिकसम्म मुस्ताङ घुम्ने उपयुक्त समय भएकाले आन्तरिक र विदेशी पर्यटकको संख्या भ्वात्तै बढेपछि व्यवसायी उत्साहित। पोखरा पन्छी समाजको संयोजकत्वमा पोखराको लेखनाथमा बगाले बगेडी चरा संरक्षण सम्बन्धी गोष्ठीको आयोजना। पर्यावरण र जैविक विविधतामा महत्त्व राख्ने सङ्कटापन्न बगाले बगेडी चरा संरक्षणमा सरोकारवाला निकायको चासो जानुपर्नेमा जोड। पछिल्लो समय मासुका लागि यस चराको बढी शिकार गर्न थालेपछि अहिले यो चरा विश्वमै अति सङ्कटापन्न अवस्थामा। वर्षेनी करिब 10 लाखसम्म बगाले बगेडीको शिकार हुने गरेको बर्ड लाइफ इन्टरनेसनलको तथ्याङ्क। तालतलैयामा फोहोर फाल्ने संस्कृति विकास तथा सिमसार मासिँदै जाँदा वासस्थान विनाश र अव्यवस्थित रूपमा विषादीको प्रयोग लगायतका कारण बसाइसराई गरी आउने पाहुना चरा प्रभावित। कोरोना महामारीको प्रभाव विश्वमा घट्दै गएपछि नेपाल घुम्न आउने पर्यटकको संख्यामा वृद्धि। गत अक्टोबर महिनामा मात्र विश्वका 179 देशबाट नेपाल घुम्नको लागि 88,582 जना पर्यटक आएको अध्यागमन विभागको तथ्याङ्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने पर्यटकमध्ये भारतको संख्या सबैभन्दा ठूलो। अब समाचार विस्तारमा। काभ्रे पलाञ्चोकको ऐतिहासिक सहर नालामा रहेको उग्रचण्डी भगवती मन्दिरको पुनर्निर्माण भइरहेको छ। बनेपा नगरपालिका 4 स्थित 16औं शताब्दीमा प्यागोडा शैलीमा निर्माण भएको उक्त चार तले मन्दिर विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पका कारण पूर्वतर्फ केही ढल्किएको थियो। क्षमा पूजा गरी मन्दिर पूर्णरूपमा भत्काएर पुनर्निर्माण थालिएको वडाध्यक्ष श्याम सुन्दर श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार पुरातत्व विभागले पुरानै शैलीमा मजबुत तरिकाले 2 वर्षमा मन्दिरको निर्माण कार्य सम्पन्न गर्ने जनाएको छ। नेपालका रहेका चार प्रख्यात भगवती मध्ये नाला उग्रचण्डी भगवती मन्दिर मल्लकालीन मन्दिर रहेको जनाइएको छ। काठमाडौँको विष्णुमती नदी तट स्थित शोभा भगवती, काठमाडौँकै नक्सालमा रहेको नक्साल भगवती, काभ्रे पलाञ्चोकको नालामा रहेको उग्रचण्डी भगवती र काभ्रे पलाञ्चोकमै अवस्थित पलाञ्चोक भगवती चार आपसमा दिदी बहिनी हुन् भन्ने जनश्रुति रहेको छ। भगवतीको मूर्तिमा समय समयमा पसिना आउने भएकाले पसिना आएपछि अनिष्ट हुने मान्यता समेत रहँदै आएको छ। उग्रचण्डी भगवती मन्दिरको विभिन्न भाग कलात्मक तवरले बनेको थियो। भूकम्पका कारण मन्दिर पूर्वतिर ढल्किएकाले मन्दिरको संरचनामा थप जनधनको क्षति नहोस् भन्ने उद्देश्यले विभागद्वारा हाल मन्दिरको पुनर्निर्माण सुरु गरिएको इन्जिनियर मोहन सिंह लामाले बताउनु भएको छ।
उहाँका अनुसार मन्दिर विभिन्न किसिमका कला तथा पुरानो ढाँचामा निर्माण भएकाले सोही अनुसार नै पुनर्निर्माण गरिनेछ। लामाले नै मन्दिर पुनर्निर्माणका लागि भगवतीको शुभ साइतमा विधिपूर्वक विशेष पूजा अर्चना गरी गत भदौमा शिलान्यास गर्नुभएको थियो। पहिलो वर्ष पुरातत्व विभागले 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरी उक्त मन्दिर पुनर्निर्माण सुरु गर्न लागेको लामाले जानकारी दिनुभएको छ। उग्रचण्डी भगवतीलाई स्थानीयले आमा सरह आफ्नो अभिभावक तथा इष्टदेवीका रूपमा मान्दै तथा पुज्दै आएका छन्। म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 1 मा रहेको धार्मिक महत्त्वको बाराही तालले पर्यटकको मनै लोभ्याउने गरेको छ। बाराही ताल नजिकै कानी बाराहा मन्दिर र नजिकै सिद्धाथान पनि रहेको छ। बराह मन्दिरमा पुरानो गाग्री राखिएको छ। चारैतिर हरियाली डाँडाले घेरिएको छ भने त्यसको बीचमा सुन्दर ताल रहेको छ। तालमा देखिने हिमालको प्रतिबिम्बले जो कोहीलाई मोहित गर्ने गरेको छ। एक रिपोर्ट।
शान्त अनि शीतल निस्कोट गाउँको शिरमा रहेको बाराही तालमा पुग्दा तन र मनमा बेग्लै प्रकारको ऊर्जा थप्ने गरेको छ। तालमा हरेक बिहान चुरेन, पुतली, माना पाथी र धौलागिरी हिमालले पौडी खेलेको आभास हुन्छ। हिँडेर तालको भनको मार्न करिब 10 मिनट लाग्छ। पहिला यस स्थलमा हुक्का पनि रहेकोमा 2 वर्षअघि मन्दिरबाट हुक्का चोरी भएको गाउँलेले बताएका छन्। मन्दिर बनाउने क्रममा ढुङ्गा फोड्दा त्यहाँ भेटिएको गाग्री र हुक्कालाई मन्दिरमा राखिएको थियो। विशेषतः वैशाख र मङ्सिरमा बराहलाई विशेष रूपले पूजा गर्ने गरिएको छ। स्थानीय अगुवा दिलीप कुमार पुनका अनुसार सेरोफेरोका गाउँलेहरू वनभोज खान र घुम्न निस्कोट आउने गरेका छन्। यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उनीहरूको योजना छ। नजिकै होमस्टे सञ्चालन गर्ने, फुलबारी बनाउने, पदमार्ग बनाउने, डुङ्गा चलाउने लगायत व्यवस्था गर्ने योजना समेत रहेको बताइएको छ। आफैमा सुन्दर निस्कोट गाउँमा तालले थप सुन्दरता थपेको छ। यस क्षेत्रमा विशेष गरी हापुन र दलित समुदायको बसोबास रहेको छ। वैदेशिक रोजगारी र कृषि यहाँको आमदानीको मुख्य आधारको रूपमा रहेका छन्। यस स्थलमा पर्यटन विकास गर्न सकिएको खण्डमा युवाहरूले रोजगारी पाउने र विदेशिने क्रम रोकिन सक्ने देखिन्छ। निस्कोट गाउँको सेरोफेरोमा बराही ताल, सिद्धथान, स्याल गुफा, भालु गुफा, गौथली भिर, महभिर, स्लेट ढुङ्गा खानी, कोट मन्दिर लगायत थुप्रै सम्पदा छन्, जसका कारण यहाँ आउने पर्यटकलाई कम्तीमा पनि 2 रातको बास बसेर घुम्ने ठाउँहरू छन्। बाराही ताल वर्षैभरिमा जुनसुकै मौसममा घुम्न सकिन्छ। मनसुनमा चारैतिर हरियाली हुन्छ भने हिउँदमा हिमाल छर्लङ्गै खुलेको देखिन्छ। त्यस्तै चैत वैशाखमा ताल वरिपरिको जंगल लाली गुराँसले राताम्य बन्ने गरेको छ। पर्यटकका लागि गाउँमा सामान्य खाना र बास सुविधा पाइने व्यवस्था छ। गाउँमा सामुदायिक होमस्टे विकास भएको खण्डमा थप पर्यटक भित्र्याउनमा मद्दत पुग्ने देखिन्छ। निस्कोटमा होमस्टे व्यवस्थापन, तालिम चलाउन र पर्यटन प्रवर्धन गर्न आफूहरू लागि परेको म्याग्दीका पर्यटन अभियन्ता राजेश शाक्य बताउनुहुन्छ। काठमाडौँबाट पोखरा हुँदै बेनी 282 किलोमिटर, बेनीबाट दरबाङ 24 किलोमिटर, दरबाङबाट 9 किलोमिटरको तय गरेपछि निस्कोट गाउँ तालको किनारसम्म सवारी साधनको माध्यमबाट पुग्न सकिन्छ। आफूहरूले गाउँलाई नमुना पर्यटकीय गन्तव्य बनाउन चाहेको म्याग्दीका पर्यटन अभियन्ता बताउँछन्। बाराही तालको सौन्दर्यकरण, आवश्यक पूर्वाधार विकास र व्यवस्थित सडक निर्माणका लागि ठूलो रकम चाहिने र यसका लागि प्रदेश सरकार र केन्द्र सरकारले नै बजेट व्यवस्था गर्नुपर्ने उनीहरू बताउँछन्। सरकारले निस्कोट क्षेत्रको पर्यटनलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने उनीहरूको माग छ।
कोरोना संक्रमण सामान्य बन्दै गएपछि मुस्ताङमा पर्यटकको संख्या बढ्दै गएको छ। मुस्ताङको सदरमुकाम जोमसोम मात्र नभई माथिल्लो मुस्ताङ कागबेनी मुक्तिनाथ मन्दिर दर्शन गर्ने आन्तरिकका सँगै विदेशी पर्यटकको संख्या बढेको हो। एक रिपोर्ट।
पर्यटकको आगमन बढेसँगै विगत 3 वर्षदेखि सुनसान अवस्थामा रहेका यहाँका होटल भरिभराउ छन्। असोजदेखि कार्तिकसम्म मुस्ताङ घुम्ने उपयुक्त समय भएकाले आन्तरिक र विदेशी पर्यटकको संख्या बढ्दै गएको हो। जोमसोममा रहेको होटल व्यवसायीले यसपालि पर्यटकको आगमन ह्वात्तै बढेको बताएका छन्। विगतका वर्ष कोरोना महामारीका कारण पर्यटक आगमन शून्य भएकोमा यसपालि असोज पहिलो सातादेखि नै पर्यटक आउन थालेको उनीहरूले बताएका छन्।
50 जनाको क्षमता रहेको होटलमा एक महिनादेखि भरिभराउ भएको बताइएको छ। विशेष गरी मुक्तिनाथ मन्दिर दर्शन गर्न र आन्तरिकसँगै भारतीय पर्यटकले होटल भर्ने गरेको र मासिक 10 देखि 15 लाख रुपियाँको कारोबार हुने गरेको बताइएको छ। उपल्लो मुस्ताङ, कागबेनी, मुक्तिनाथ, जोमसोम आसपासका क्षेत्रमा विदेशी पर्यटकको चहल पहल छ। यति बेला सबैभन्दा धेरै भारतीय पर्यटक मन्दिर दर्शन गर्न आउने गरेको मुक्तिनाथ स्थित होटल व्यवसायीले बताएका छन्। दिनमा 100 देखि 200 जना सीमा नाकासम्म पुग्ने गरेको उनीहरूले जानकारी गराएका छन्। माथिल्लो मुस्ताङमा धेरै चिसो हुने हुँदा कतिपय पर्यटक मुक्तिनाथ दर्शन गरेर फर्कने गरेका छन्। आमा समूह, वन समूह, क्लब, सहकारी संस्था र शैक्षिक संस्थाबाट समूह बनाएर आन्तरिक पर्यटक भ्रमणमा जाने गरेका छन्। ठाउँ ठाउँमा कच्ची सडक भएकाले सडक व्यवस्थित गर्नुपर्ने आन्तरिक पर्यटकको भनाइ छ। सडक मर्मत सुधार भए पर्यटक सुरक्षित यात्रा गर्न सक्ने र संख्या बढ्ने उनीहरूको भनाइ छ। गत वर्षको तुलनामा अहिले आन्तरिक र बाह्य पर्यटक बढेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। घुम्न साना ठूला गरेर दैनिक 300 सवारी साधन आउने गरेको बताइएको छ। चीनको तिब्बतसम्मको सीमा कोरोला नाकासम्म नै सडक पुगेको छ। मुस्ताङ जान यातायातको सहज पहुँचका कारण धेरै पर्यटक जाने गरेका छन् भने मुस्ताङमा चलचित्र छायाङ्कन गर्न समेत जाने गरेका छन्। पर्यटकको चहल पहल बढेसँगै लामो समयदेखि बन्द रहेका होटल व्यवसाय पुरानै लयमा फर्कन लागेको व्यवसायी बताउँछन्। मुस्ताङ जाने र फर्कने पर्यटकको चाप बढेपछि म्याग्दीको बेनी, गलेश्वर, भुरुङ, तातोपानी, पोखरे बगर, दाना क्षेत्रका होटलमा चहल पहल बढ्न थालेको छ।
पर्यावरण र जैविक विविधतामा महत्त्व राख्ने सङ्कटापन्न बगाले बगेडी चरा संरक्षणमा स्थानीय तह अन्तर्गतका सरोकारवाला निकायका प्रतिनिधिले जोड दिएका छन्। पोखरा पन्छी समाजको संयोजकत्वमा आइतबार पोखराको लेखनाथमा आयोजित बगाले बगेडी चरा संरक्षण सम्बन्धी गोष्ठीमा बगाले बगेडी चरा सम्बन्धी अनुसन्धानकर्ता अनिसा राणाले साइबेरियन क्षेत्रबाट जाडो छल्न आउने नेपाल आउने उक्त प्रजातिको चरा विश्वव्यापी तथा राष्ट्रिय स्तरमै अत्यन्त न्यून सङ्ख्यामा रहेको जानकारी दिनुभएको छ। एक रिपोर्ट।
कार्तिक महिनाको अन्त्यमा नेपाल आउने आगन्तुक बगाले बगेडी चरा 6 महिना नेपालमै बसेर जेठ महिनामा साइबेरियातर्फ नै फर्कने गर्छन्। पोखराका केही तालको सिमसार क्षेत्रमा यिनीहरूको वासस्थान रहने गरेको छ। सर्वेक्षण गरे अनुसार औसत रूपमा पोखराको फेवा तालमा 230वटा, गुदे तालमा 12वटा र खास्टे तालमा 13वटा बगाले बगेडी भेटिएको छ। अन्य 6वटा तालमा यो चरा भेटिएको छैन। सिमसार क्षेत्र कृषि भूमि र खाँसे मैदानमा उक्त चराको वासस्थान रहने गर्छ। बगाले बगेडी चरा भँगेरा आकारको रङ्गीन र आकर्षक चरा भएको जानकारी दिनुभएको छ अनुसन्धानकर्ता अमृत पौडेलले। उहाँका अनुसार यो औसत तौल 22 ग्राम र लम्बाइ 14 देखि 16 सेन्टिमिटर भएको सानो चरा हो। जाडो मौसममा रुस, मंगोलिया, चीन लगायतबाट बसाइसराई गरेर नेपालमा आउने गर्दछन्। यसको औसत आयु 7 वर्ष रहेको छ। पछिल्लो समय मानिसले मासुका लागि यस चराको बढी शिकार गर्न थालेपछि अहिले यो चरा विश्वमै अति सङ्कटापन्न अवस्थामा पुगेको छ। हरेक वर्ष चीनमा मनाइने बाउल फेस्टिभलमा यसको प्रयोग गर्ने गरिएको छ। बर्ड लाइफ इन्टरनेसनलका अनुसार त्यही फेस्टिभलका बेला एक वर्षमा करिब 10 लाखवटासम्म बगाले बगेडीको शिकार हुने गरेको तथ्याङ्कले देखाएको पौडेलले जानकारी दिनुभएको छ। उत्तरी भूगोलमा प्रजनन गर्ने ती साना आकर्षक चरा नेपाल सहित दक्षिण र दक्षिण पूर्व एसियाली मुलुकतिर जाडो छल्न आउने गरेको उहाँको भनाइ छ। डिभिजन वन कार्यालय पोखराका वन अधिकृत शालिग्राम पराजुलीले ताल तलैयामा फोहोर फाल्ने संस्कृति बढ्दै गएको र सिमसार मासिँदै जाँदा वासस्थान विनाश र अव्यवस्थित रूपमा विषादीको प्रयोग लगायतका कारणले बसाई सराई गरी आउने पाहुना चरालाई प्रभाव पार्ने गरेको बताउनु भएको छ। उक्त अवसरमा बगाले बगेडी चरा संरक्षण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै नेपालमा 886 प्रजातिका चरा अभिलेखीकरण भएको र विश्वमा 11,225 प्रजातिका पंक्षी रहेको जानकारी दिएको थियो। नेपालमा डाँफे, मुनाल, चिरफेजन, खरमयूर, सेतो गरुड, कालो गरुड, सानो खरमयूर र राजधनेश गरी 9 प्रजातिका पंक्षीलाई संरक्षित पंक्षी भनी घोषणा गरिएको छ। सन् 2004 देखि 2017 सम्मको तथ्याङ्कलाई विश्लेषण गर्दै 2017मा आइपुग्दा बगाले बगेडी अति सङ्कटापन्न अवस्थामा रहेको उल्लेख गर्दै यसको संरक्षणमा सरोकारवालाले चासो दिनुपर्नेमा जोड दिइएको छ। पोखरामा 9वटा ताल भए पनि यहाँ चोरी सिकारी, वातावरण प्रदूषण, अव्यवस्थित बसोबास, संचार क्षेत्र पुरिँदै जाँदा पाहुना चराको आगमन दर घट्दै जाने गरेको पोखरा महानगरपालिकाका वातावरण अधिकृत निर्मल मानसिंह भण्डारीले जानकारी दिनुभएको छ। सानो चराले वर्षेनी गर्ने हजारौं किलोमिटरको साहसिक जोखिमपूर्ण यात्रा आफैमा रोमाञ्चक रहेको जनाउँदै त्यस्तो चराको संरक्षणमा अन्तर्देशीय समन्वय र सहकार्यको खाँचो देखिएको गुदेताल संरक्षण समितिका अध्यक्ष वामदेव ढुङ्गानाले बताउनु भएको छ। पोखराका 9वटै ताल फेवा, बेगनास, रूपा, खास्टे, न्युरेनी, मैदी, गुदे, देपाङ्ग र कमलताल चराका लागि संरक्षित स्थान भएकाले ती तालको वातावरण बिगार्ने काम मानवबाट हुन नहुने भनाई फेवाताल संरक्षण समितिको भनाइ छ।
कोरोना महामारीको प्रभाव विश्वमा घट्दै गएपछि नेपाल घुम्न आउने पर्यटकको संख्या बढ्दै गएको छ। अध्यागमन विभागका अनुसार गत अक्टोबर महिनामा मात्र विश्वका 179 देशबाट नेपाल घुम्नको लागि 88,582 जना पर्यटक आएका थिए। सोही महिनामा नेपाल घुम्न आएका मध्ये 72,055 जना पर्यटक स्वदेश फर्केका छन्। एक रिपोर्ट।
यो तथ्याङ्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने र फर्कने पर्यटकको मात्र हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने पर्यटकमध्ये सबैभन्दा ठूलो संख्या भारतीयको छ। अक्टोबरमा 16,910 जना भारतीय नेपाल घुम्न आएका छन्। यस्तै अमेरिकाबाट 11,859, बेलायतबाट 7,417, जर्मनीबाट 4,935, फ्रान्सबाट 4,929, अस्ट्रेलियाबाट 3,946, भियतनामबाट 1,921, थाइल्यान्डबाट 1,296, स्विजरल्यान्डबाट 1,264, स्पेनबाट 2,096, दक्षिण कोरियाबाट 1,371, रुसबाट 1,409, पोल्यान्डबाट 1,018, नेदरल्यान्ड्सबाट 1,842, मलेसियाबाट 1,590, इटालीबाट 1,471, इजरायलबाट 1,472, क्यानाडाबाट 1,682 र बङ्गलादेशबाट 2,720 जना पर्यटक नेपाल आएका छन्। विभागका अनुसार अक्टोबर महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली र विदेशी गरी कुल 3,86,007 जनाले आवत जावत गरेका थिए। उक्त महिना 1,79,107 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आएका थिए भने 1,86,902 जना अन्य देशबाट गएका थिए।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बनेपा नगरपालिका 4 स्थित नालामा रहेको 16औं शताब्दीमा प्यागोडा शैलीमा निर्माण भएको उग्रचण्डी भगवतीको मन्दिर पुनर्निर्माण गरिँदै काभ्रे पलाञ्चोकको ऐतिहासिक सहर बनेपाको नालामा रहेको उक्त चार तले मन्दिर विक्रमसम्म 2072 को विनाशकारी भूकम्पका कारण पूर्वतर्फ केही ढल्केर क्षति पुगेका कारण मन्दिर पूर्ण रूपमा भत्काएर पुरानो शैलीमा मजबुत तरिकाले 2 वर्षमा मन्दिरको निर्माण कार्य सम्पन्न गर्ने पुरातत्व विभागको लक्ष्य। म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 1 मा रहेको धार्मिक महत्त्वको बाराही तालले पर्यटकको मनै लोभ्याउँदै बाराही ताल नजिकै कानी बराह मन्दिर र नजिकै सिद्धनाथको मन्दिर पनि रहेको हरियाली डाँडाले घेरिएर बीचमा रहेको सुन्दर तालमा देखिने हिमालको प्रतिबिम्बले जो कोहीलाई मोहित गर्दै पर्यटकलाई आकर्षण गर्न नजिकै होमस्टे सञ्चालन गर्ने, फुलबारी बनाउने, पदमार्ग बनाउने, डुङ्गा चलाउने लगायतका व्यवस्था गर्ने योजना। कोरोना संक्रमण सामान्य बन्दै गएपछि मुस्ताङमा पर्यटकको संख्या बढ्दै मुस्ताङको सदरमुकाम जोमसोमका साथै माथिल्लो मुस्ताङ कागबेनी मुक्तिनाथ मन्दिर दर्शन गर्ने आन्तरिकका सँगै विदेशी पर्यटकको संख्यामा वृद्धि। असोजदेखि कार्तिकसम्म मुस्ताङ घुम्ने उपयुक्त समय भएकाले आन्तरिक र विदेशी पर्यटकको संख्या भ्वात्तै बढेपछि व्यवसायी उत्साहित। पोखरा पन्छी समाजको संयोजकत्वमा पोखराको लेखनाथमा बगाले बगेडी चरा संरक्षण सम्बन्धी गोष्ठीको आयोजना। पर्यावरण र जैविक विविधतामा महत्त्व राख्ने सङ्कटापन्न बगाले बगेडी चरा संरक्षणमा सरोकारवाला निकायको चासो जानुपर्नेमा जोड। पछिल्लो समय मासुका लागि यस चराको बढी शिकार गर्न थालेपछि अहिले यो चरा विश्वमै अति सङ्कटापन्न अवस्थामा। वर्षेनी करिब 10 लाखसम्म बगाले बगेडीको शिकार हुने गरेको बर्ड लाइफ इन्टरनेसनलको तथ्याङ्क। तालतलैयामा फोहोर फाल्ने संस्कृति विकास तथा सिमसार मासिँदै जाँदा वासस्थान विनाश र अव्यवस्थित रूपमा विषादीको प्रयोग लगायतका कारण बसाइसराई गरी आउने पाहुना चरा प्रभावित। कोरोना महामारीको प्रभाव विश्वमा घट्दै गएपछि नेपाल घुम्न आउने पर्यटकको संख्यामा वृद्धि। गत अक्टोबर महिनामा मात्र विश्वका 179 देशबाट नेपाल घुम्नको लागि 88,582 जना पर्यटक आएको अध्यागमन विभागको तथ्याङ्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने पर्यटकमध्ये भारतीयको संख्या सबैभन्दा ठूलो। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।